त्यसैले सहकारी ठगीको बारेमा चाहिँ म यो नयाँ पार्टी पुरानो पार्टी भनेर छुट्याउनेवाला छैन। चाहे धनराज गुरुङ हुन्, चाहे रवि लामिछाने हुन्, चाहे छविलाल जोशी हुन्, चाहे जीबी राई हुन्, हैन, चाहे अरू कोही हुन्, जुनसुकै पार्टीका हुन्, म चाहिँ यसलाई नयाँ र पुराना भनेर हेर्दिनँ। म के भन्छु भने त्यसलाई तथ्यको आधारमा, प्रमाणको र जुनसुकै पार्टीको भए पनि त्यो समातिनु पर्यो। अझ उसलाई समातेर जेल हाल्ने मात्रै होइन, उनीहरूको सम्पत्तिबाट चाहिँ बचत फिर्ता हुनु पर्यो, सम्पत्ति जफत गरेर चाहिँ बचतकर्ताहरूको सम्पत्ति फिर्ता हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यसैले ठगीलाई पार्टीसँग जोड्ने, कुनै पार्टीलाई आफ्नो अध्यक्ष जोगाउनु छ, सभापति जोगाउनु छ अनि नाराबाजी गर्ने, कुनै पार्टीलाई आफ्नो उपाध्यक्ष जोगाउनु छ अनि नाराबाजी गर्ने, अनि यो देशको जनताले न्याय चाहिँ कहिले पाउने? बचतकर्ताहरूको न्याय, बचत मेरो दृष्टिकोणमा सहकारी ठगीको मुख्य प्रश्न भनेको को जेल पर्छ, को जेल पर्दैन, को पक्राउ पर्छ, को पक्राउ पर्दैन भन्ने होइन। मुख्य कुरा भनेको त्यो 70,000 भन्दा बढी बचतकर्ताहरू त्यो डाइरेक्ट भए, तिनीहरूको परिवारको इन्डाइरेक्ट रिलेसनबाट हेर्ने हो भने 4-5 लाखभन्दा बढी मान्छेहरूको जुन पैसा डुबेको छ, उनीहरूको बचतै डुबेको छ, उनीहरूले आफ्नो समयमा आफ्नो पैसा प्रयोग गर्न पाएका छैनन्, ब्याज डुबेको छ। यो सारा चिजको हिसाब किताब गरेर पाई पाई हिसाब किताब गरेर फिर्ता हुनुपर्छ। वास्तविक पीडित नागरिक त्यो हो र तिनीहरूले न्याय पाउने शर्तमा जोसुकै जेल परोस् मलाई कुनै मतलब छैन। जहाँसम्म अहिले रवि लामिछाने चाहिँ पक्राउ पर्नुपर्छ कि पर्दैन भन्ने जुन बहस भइरहेको मैले सुन्छु, मेरो त्यो सरकारको विषय होइन। रविले सहकारी ठगी गरेको हो भने रास्वपा भन्ने पार्टी त्यसमा किन जोडिनु पर्यो? धनराज गुरुङले सहकारी ठगी गरेको हो भने काङ्ग्रेस भन्ने पार्टी आएर ढाल बनेर किन उभिनु पर्यो? के तिनीहरूले सहकारी ठग्दा तिम्रो पार्टीको बैठकमा एजेन्डा राखेर मिटिङ गरेर त्यहाँ चाहिँ निर्णय गरेर सहकारी ठग्न गएका थिए? पार्टी भन्नु र ठगी भन्नु भिन्न भिन्नै कुरा होइन, व्यक्ति भन्नु र पार्टी भन्नु भिन्न भिन्नै कुरा होइन। गोर्खा मिडिया प्राली भन्ने नेटवर्क प्राली भन्ने संस्था पहिले बनेको हो कि रास्वपा भन्ने पार्टी पहिले बनेको हो? मलाई त लाग्छ गोर्खा मिडिया नेटवर्क प्रणालीलाई डुबाइसकेर रवि लामिछाने रास्वपा गठन गर्न आएको। अनि रास्वपा भन्ने पार्टीलाई त्यो गोर्खा मिडिया पार्टी जुन पार्टी पछाडि बन्यो, जो मान्छे पछाडि जन्म्यो उसलाई अगाडि घटनाको जिम्मेवारी लिन्छ त्यसले। कोही मान्छे 40 सालमा जन्म्यो, 45 सालमा कुनै 45 सालमा जन्म्यो भने 40 सालको घटनाको उसले जिम्मेवारी लिन्छ, लिनुपर्छ। यी सारा घटनाले के देखाउँछ भने हाम्रो राज्य चाहिँ भित्रभित्रै कुहिँदै गइरहेको छ, करप्ट हुँदै गएको छ र चाहिँ हामी एउटा यस्तो हालतमा पुगेका छौँ कि अब भ्रष्टाचार विरुद्ध ठुलो नागरिक आन्दोलन, युवा आन्दोलन नहुने हो र भ्रष्टहरूलाई यो देशबाट लखेट्न या नियन्त्रण गर्न नसक्ने हो भने नेपाल राष्ट्रको, नेपाल राज्यको अब चाहिँ भविष्य नै समाप्त हुँदै गएको एउटा कहाली लाग्दो स्थितिमा हामी पुगेका छौँ। भ्रष्टाचार कुनै एउटा व्यक्तिले गर्यो भने त्यो ठुलो समस्या हुँदैन। हामीले यो के बुझ्नुपर्छ भने भ्रष्टाचारका अलिअलि घटना संसारका सबै देशहरूमा हुन्छ, होइन? तर ती देशहरूमा व्यक्तिमा आएको भ्रष्ट मनोवृत्तिले भ्रष्टाचार गरिरहेको हुन्छ। व्यक्तिले गरेको भ्रष्टाचार किन ठुलो समस्या हुँदैन भने यदि एउटा व्यक्ति मात्र त्यसमा इन्भल्भ छ भने उसलाई निगरानी गर्ने अरू संस्थाहरू, नियामक संस्थाहरू र दण्डाधिकारी संस्थाहरूलाई उसलाई छानबिन गर्न, उसको जाँचबुझ गर्न, उसलाई पक्रिन, उसलाई मुद्दा लगाउन, उसलाई जेल हाल्न, उसलाई क्षतिपूर्ति तिराउन सक्दछन्। तर जब व्यक्तिको साटो राज्यका संस्थाहरू नै र या राजनीतिक दलहरू नै संस्थागत भ्रष्टाचारमा लाग्दछन् भने त्यो चाहिँ धेरै ठुलो समस्या हुन्छ। आज हाम्रो देशमा राष्ट्र एउटा व्यक्ति होइन, संस्थागत भ्रष्टाचारको प्रक्रिया चाहिँ अगाडि बढेको छ। मैले तिनवटा कुरा भन्ने गरेको छु कि यो नेपालमा अहिले संस्थागत भ्रष्टाचार छ एउटा, अर्को सेटिङमा भ्रष्टाचार छ अर्को, र अर्को चाहिँ सर्वदलीय भ्रष्टाचार छ। तपाईँले भ्रष्टाचारका हरेक ठुला घटनाहरू तपाईँले खोज्दै जानुभयो भने हरेक दलका नेताहरू, हरेक ठुला दलका कुनै न कुनै नेताहरू त्यसमा जोडिएका हुन्छन्। त्यसको सबैभन्दा गतिलो उदाहरण त भुटानी शरणार्थी प्रकरण थियो। भुटानी शरणार्थी प्रकरणमा देशका तिनटै ठुला दलका ठुल्ठुला नेताहरू र उनीहरूका सचिवालयहरू, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, तिनटै दलका तिनटै ठुल्ठुला नेताहरू चाहिँ सामेल थिए र त्यसमध्ये पनि छानबिनमा कतिपयलाई अहिले उन्मुक्ति दिएको छ। उदाहरणको लागि रामबहादुर थापा बादल गृहमन्त्री थिए, उनलाई चाहिँ छोडिदिएको छ, उनको छोरोलाई चाहिँ पक्रेको छ।
यो कस्तो आश्चर्यको घटना हो कि पावर त गृहमन्त्रीको पावर त छोरोसँग त थिएन होला, बाउ गृहमन्त्री थिएनन् भने छोरोले त्यो गर्न सक्दैन थियो होला, हैन? त्यसो हुनाले प्रधानमन्त्री त्यतिखेर को थिए? केपी ओली थिए। र केपी ओलीका सचिवालयका मान्छेहरू समेत त्यसमा संलग्न छन् भनेर कयौं रिपोर्टहरू आए। काङ्ग्रेसमा बालकृष्ण खाँडलाई पक्रियो, तर त्यहाँभन्दा माथिको लहरो चाहिँ छोडियो, हैन? यो सबै चिजले के देखिन्छ भने भ्रष्टाचारको यति ठुल्ठुलाहरू घटनाहरू भए कुनै पनि घटनाहरूको निष्पक्ष, तटस्थ र वास्तविक रूपमा हुनुपर्ने जति छानबिन भएन। यो समस्या झन् ठुलो हुँदै गयो। र यस्तो किन भयो त देशमा? यसमा मलाई के लाग्छ भने यसमा हामीले एउटा त मनोवृत्ति सुधारको कुरा, राज्यको शुद्धिकरणको कुरा जरुरी छ र यसमा युवा तथा नागरिक आन्दोलनहरूको यसको भूमिका छ भन्ने मलाई लाग्दछ भने अर्कोतिर चाहिँ हामीले सिस्टमेटिक सुधारहरू पनि केही गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी सोध्छौँ यी पार्टीका यी नेताहरूसँग यता कता भेट हुँदाखेरि, तपाईँहरू यस्तो देशलाई बर्बाद पारेर तपाईँहरू खुसी हुनुहुन्छ? राति निन्द्रा आउँछ? मरेपछि स्वर्ग जान्छु भन्ने छ? नर्कमा तपाईँहरूलाई यमराजको दूतहरूले चाहिँ तातो कराईमा चोबल्दैनन् भन्ने ग्यारेन्टी छ? किन गरेको यो? एक छाक खाना लाउन नपाएर हो? छोराछोरी पढाउन नसकेर हो? काठमाडौँमा एउटा घर नभएर हो? तरकारी किन्ने पैसा नभएर हो भनेर हामीले सोध्यो भने उनीहरू भन्छन् कहाँ त्यसका लागि हो, त्यति गर्ने पैसा त छ, त्यति गर्ने धन त छ, अर्कै दुःख छ, तिमीहरू बुझ्दैनौ। के दुःख छ? के दुःख छ भने पार्टी चलाउनुपर्छ, चुनाव लड्नुपर्छ, चुनाव खर्च महँगो छ, एउटै निर्वाचन क्षेत्रमा करोडौँ खर्च गर्नुपर्छ, गुट पाल्नुपर्छ, कार्यकर्ता पाल्नुपर्छ, महाधिवेशनहरू हुन्छन्, महाधिवेशनहरूमा जित्ने तयारी गर्नुपर्छ। यो सारा चिज गर्न कति पैसा लाग्छ अनि त्यो पैसा कहाँबाट ल्याउने? उहाँहरूको स्वीकारोक्ति हुन्छ। तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, उहाँहरू यसरी टिभीमा आउँदा जनताको बिचमा भाषण गर्दा ठुल्ठुला कुरा गर्नुहोला, तर व्यक्तिगत रूपमा टेबलमा बसेर कुरा गर्दाखेरि उहाँहरू स्वीकार गर्नुहुन्छ कि उहाँहरू भ्रष्ट हुनुहुन्छ, आफै स्वीकार गर्नुहुन्छ आफ्नै मुखले, होइन? त्यसो हुनाले त्यसो हो भने तपाईँहरू यो बाध्यताको कारणले यस्तो सारा देश बर्बाद गर्ने काम गरिरहनु भएको छ भने यसो गरौँ न त, हामी केही सिस्टमेटिक सुधारहरू गरौँ, चुनाव खर्च गर्नै नपाउने नियमहरू बनाऊँ, होइन? त्यसको एउटा अनुगमन गरौँ कि तपाईँले कम्पिटिसनमा चुनाव खर्च गर्नु नपरोस्। पार्टीहरूको अधिवेशनलाई आम पार्टी सदस्यहरूको बिचमा डाइरेक्ट गरिदिनुहोस् कि तपाईँले गुट पाल्नै पर्दैन, होइन? पार्टीहरूलाई पैसा चाहिएको छ भने स्टेट फन्डिङ गरौँ हामी, राज्यले निश्चित पैसा दिने, त्योभन्दा दायाँ बायाँ चन्दा उठाउन, भ्रष्टाचार गर्न, निर्वाचन खर्च गर्न केही पनि नपाइने त्यो सिस्टममा जाउँ भन्दाखेरि उहाँहरू सिस्टमेटिक सुधारमा पनि उहाँहरूको कुनै रुचि देखिँदैन, होइन? त्यस हुनाले अर्को हाम्रो देशको दुर्भाग्य के छ भने हाम्रा नियामक र दण्डाधिकारी निकायहरू पनि एकदमै खत्तम छन्। अख्तियार छ, सामान्यतया अख्तियार छ, सम्पत्ति शुद्धिकरण विभाग छ, राजस्व अनुसन्धान आयोग छ, सीबीआई छ, लगायतका संस्थाहरू गतिलो भइदिने हो भने यिनीहरूलाई च्यापकी च्यापसम्म त्यसलाई सबैलाई ठेगान लाउन सकिन्छ। तर दुर्भाग्य के छ भने ती संस्थाहरू पनि यी नेताहरूले आफ्ना मान्छेहरू भरेका छन्। अहिले त तपाईँ हेर्नुहोस्, अहिलेको हाम्रो अख्तियार प्रमुखलाई नै उहाँ गृह सचिव हुँदाखेरि चाहिँ भुटानी शरणार्थी काण्डमा जोडिनु भएको थियो भन्ने उहाँमाथि ठुलो आरोप छ र यति ठुलो आरोप हुँदा त उहाँले राजीनामा गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। ल म राजीनामा गर्छु, म माथि छानबिन गर भन्नु पर्थ्यो, हैन? दण्डाधिकारी निकायहरूको विश्वसनीयता छैन। सम्पत्ति शुद्धिकरण विभाग या राजस्व अनुसन्धानमा त तपाईँको यिनीहरूले आफ्नै ट्रेड युनियनका नजिकका नेताहरूलाई लगेर भरेको हुन्छ र उनीहरूलाई अगाडि नै वचनबद्धता गराएको हुन्छ कि हामी माथि कारवाही नगर्नु अथवा तँलाई त्यहाँ पठाएको नै हाम्रो बदमासीलाई ढाकछोप गर्न हो भन्ने छ। त्यसैले नियामक निकायहरू यहाँ दण्ड गर्ने, छानबिन गर्नका लागि होइनन् कि भ्रष्टहरूका भ्रष्टाचारहरूलाई चाहिँ क्लिन चिट दिने, ढाकछोप गर्ने संस्थाका रूपमा उपयोग भइरहेका छन्। यो अर्को दुर्भाग्य छ। त्यसैले हामीले के भनेका छौँ भने यी सबै नियामक निकायहरूको एउटा चाहिँ पुनर्गठन हुनुपर्छ र चाहिँ हामीले अहिलेको अख्तियारलाई चाहिँ जनलोकपालमा कन्भर्ट गर्नुपर्छ, पब्लिक एम्बुड्समेन बनाउनुपर्छ। यसरी कर्मचारीबाट रिटायर भएको मान्छेहरू अख्तियारको आयोग प्रमुख आयुक्त हुने चलनको बदलामा सार्वजनिक जीवनमा नाम कमाएका मान्छेहरूको संसदमा भोटिङ गरेर अख्तियारका प्रमुख उपप्रमुखहरू चाहिँ के अरे आयुक्तहरू, प्रमुख र आयुक्तहरू चाहिँ सार्वजनिक जीवनमा स्वस्थ छवि बनाएका मान्छेहरूबाट नियुक्ति हुनुपर्छ र त्यसलाई चाहिँ पब्लिक एम्बुड्सम्यान बनाइनुपर्छ, अख्तियार होइन भन्ने चिज चाहिँ एउटा महत्त्वपूर्ण मुद्दा हाम्रो देशमा बन्न सक्छ जस्तो मलाई लाग्छ। यसरी ठगीहरूको घटना श्रृङ्खलामा पछिल्लो पटक सहकारी ठगीको कुरा जोडिएको छ। यो पनि एउटा ठुलो भ्रष्टाचार हो भन्छु मैले, हैन? तपाईको करिब 6000 सहकारीहरू, करिब 75,000 देखि 1 लाख बचतकर्ताहरूको करिब 88 अरब पैसा चाहिँ अपचलन भएको छ भनेर अहिले जुन संसदीय समितिको रिपोर्ट आएको छ, त्यसमा अझै पनि कतिपय सहकारीहरूको छानबिन भइरहेको छैन। त्यसैले सहकारी ठगीको बारेमा चाहिँ म यो नयाँ पार्टी पुरानो पार्टी भनेर छुट्याउनेवाला छैन। चाहे धनराज गुरुङ हुन्, चाहे रवि लामिछाने हुन्, चाहे छविलाल जोशी हुन्, चाहे जीबी राई हुन्, हैन, चाहे अरू कोही हुन्, जुनसुकै पार्टीका हुन्, म चाहिँ यसलाई नयाँ र पुराना भनेर हेर्दिनँ। म के भन्छु भने त्यसलाई तथ्यको आधारमा, प्रमाणको र जुनसुकै पार्टीको भए पनि त्यो समातिनु पर्यो। अझ उसलाई समातेर जेल हाल्ने मात्रै होइन, उनीहरूले उनीहरूको सम्पत्तिबाट चाहिँ बचत फिर्ता हुनु पर्यो, सम्पत्ति जफत गरेर चाहिँ बचतकर्ताहरूको सम्पत्ति फिर्ता हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यसैले ठगीलाई पार्टीसँग जोड्ने, कुनै पार्टीलाई आफ्नो अध्यक्ष जोगाउनु छ, सभापति जोगाउनु छ अनि नाराबाजी गर्ने, कुनै पार्टीलाई आफ्नो उपाध्यक्ष जोगाउनु छ अनि नाराबाजी गर्ने, अनि यो देशको जनताले न्याय चाहिँ कहिले पाउने? बचतकर्ताहरूको न्याय, बचत मेरो दृष्टिकोणमा सहकारी ठगीको मुख्य प्रश्न भनेको को जेल पर्छ, को जेल पर्दैन, को पक्राउ पर्छ, को पक्राउ पर्दैन भन्ने होइन। मुख्य कुरा भनेको त्यो 70,000 भन्दा बढी बचतकर्ताहरू त्यो डाइरेक्ट भए, तिनीहरूको परिवारको इन्डाइरेक्ट रिलेसनबाट हेर्ने हो भने 4-5 लाखभन्दा बढी मान्छेहरूको जुन पैसा डुबेको छ, उनीहरूको बचतै डुबेको छ, उनीहरूले आफ्नो समयमा आफ्नो पैसा प्रयोग गर्न पाएका छैनन्, ब्याज डुबेको छ। यो सारा चिजको हिसाब किताब गरेर पाई पाई हिसाब किताब गरेर फिर्ता हुनुपर्छ। वास्तविक पीडित नागरिक त्यो हो र तिनीहरूले न्याय पाउने शर्तमा जोसुकै जेल परोस् मलाई कुनै मतलब छैन। जहाँसम्म अहिले रवि लामिछाने चाहिँ पक्राउ पर्नुपर्छ कि पर्दैन भन्ने जुन बहस भइरहेको मैले सुन्छु, मेरो त्यो सरकारको विषय होइन। रविले सहकारी ठगी गरेको हो भने रासोपा भन्ने पार्टी त्यसमा किन जोडिनु पर्यो? धनराज गुरुङले सहकारी ठगी गरेको हो भने काङ्ग्रेस भन्ने पार्टी आएर ढाल बनेर किन उभिनु पर्यो? के तिनीहरूले सहकारी ठग्दा तिम्रो पार्टीको बैठकमा एजेन्डा राखेर मिटिङ गरेर त्यहाँ चाहिँ निर्णय गरेर सहकारी ठग्न गएका थिए? पार्टी भन्नु र ठगी भन्नु भिन्न भिन्नै कुरा होइन, व्यक्ति भन्नु र पार्टी भन्नु भिन्न भिन्नै कुरा होइन। गोर्खा मिडिया प्राली भन्ने नेटवर्क प्राली भन्ने संस्था पहिले बनेको हो कि रासोपा भन्ने पार्टी पहिले बनेको हो? मलाई त लाग्छ गोर्खा मिडिया नेटवर्क प्रणालीलाई डुबाइसकेर रवि लामिछाने रासोपा गठन गर्न आएको। अनि रासोपा भन्ने पार्टीलाई त्यो गोर्खा मिडिया पार्टी जुन पार्टी पछाडि बन्यो, जो मान्छे पछाडि जन्म्यो उसलाई अगाडि घटनाको जिम्मेवारी लिन्छ त्यसले। कोही मान्छे 40 सालमा जन्म्यो, 45 सालमा कुनै 45 सालमा जन्म्यो भने 40 सालको घटनाको उसले जिम्मेवारी लिन्छ, लिनुपर्छ। पार्टीभन्दा अगाडि त गोर्खा नेटवर्क मिडिया प्रणाली अगाडि गठन भएको हुनाले यो घटनामा रासोपा भन्ने पार्टीको कुनै सरोकारै छैन। यो साथीहरू किन बम्केको हो? त्यति पनि नबुझ्ने मान्छेहरू, हामीले देश पनि डुलेको, ठुल्ठुलो युनिभर्सिटी पढेको, विद्यावारिधि गरेको, पिएचडी लिएर हिँडेको भन्ने मलाई त लाज लाग्छ त्यस्तो पिएचडीसँग। धन्न जिन्दगीमा पिएचडी गरिएन कि, पिएचडी गरेको भए त्यस्तै बुद्धि आउँथ्यो कि होइन? त्यसो हुनाले मैले के भन्छु भने ठगी सबै निजी मामिला हुन्, यो कुनै पनि राजनीतिक दलसँग जोडिनु हुँदैन। जसले ठगेको हो त्यो मान्छेलाई पक्राउ गर्नुपर्छ, उसको सम्पत्तिबाट चाहिँ बचतकर्ताहरूको पैसा फिर्ता हुनुपर्छ। यदि हुँदैन भने तपाईँ हामीले यो पार्टीको त्यो पार्टीको, यो मान्छे त्यो मान्छे नभनिकन जनताको पक्षमा, बचतकर्ताको पक्षमा, ठगी भएका मान्छेहरूको पक्षमा, पीडितको पक्षमा उभिनुपर्छ। त्यो नै हाम्रो दायित्व हो, त्यो नै हाम्रो धर्म हो। धन्यवाद।